नमस्ते and once again welcome back to our channel. आज हामी चाहिँ हाम्रो फ्राइडे आउटरनको दिनमा चाहिँ यहाँ सधैँ चाहिँ सीताराम प्लटिङदेखि हाम्रो स्टार्ट पोइन्ट सुरु गरेर आज चाहिँ हामी चाइनिज गुम्बासम्मको यात्रालाई तय गर्नेछौँ। र सधैँ चाहिँ हाम्रो बिएजेसी टोलीले चाहिँ डोको क्यारी गर्नेछ भने आइए टोली पछाडि सपोर्टिभ रूपमा जानेछ। र यो चाहिँ आजको डोको टोलीहरू।
म धावक नभएको मान्छे फर्स्टमा बस्छु म। यता आउन, अगाडि बसौँ।
र आजको हाम्रो आउटरन पनि सुरु भइसक्यो। बाटो चाहिँ यस्तै छ बर्खाले होइन, बाटो बाटोमा पानी। सागरको चाहिँ एकदम अन डिमान्ड रहेछ है सोसियल मिडियामा। र आजको डोको रनमा हाम्रो शिवाको चाहिँ पछाडि के अरे वेटको बोरै च्यातिएछ अरे, बालुवा झरे झरे गऱ्यो है शिवा, गाह्रो बनायो शिवालाई।
हजुर दाइ, आज त नराम्रो हुने भयो डोको,
नराम्रो हुने भयो डोको,
आउटिङ नराम्रो गयो मेरो आज,
किन नराम्रो जाने हो?
अप्ठ्यारो बनायो नि त।
ल ठिक छ। अहिलेको यो पानी मौसममा गाह्रो नै छ दौड्न, जताततै हिलो हिलो। र जति गाह्रो भए पनि ट्रेनिङ गर्न चाहिँ छोड्न भएन। र अहिले चाहिँ हामी सोरेपाटनसम्म आइपुग्यौँ। र यहाँसम्म चाहिँ सबैले राम्रै पेस मेन्टेन गरेर आइरहेको छ। केही जाओस् त अरविन्द, मिस्टर अरविन्द, केही जाओस् त,
के जान्छ
केही जानु छैन, कहाँ जाने हो त नि? यस्तै छ,
गाह्रो छ।
गाह्रो छ, जिन्दगी बिताउन गाह्रो छ क्या। ल हेर अब त्यत्रो बोल्ने मान्छे क्यामेरा अगाडि गरेको चुप, यो ठिक रहेछ यार। क्यामेरा देखाइदिनु पर्दो रहेछ हौ धेरै बोल्यो भने। र आज चाहिँ मौसम जस्तो भए पनि हाम्रो केटाहरूको चाहिँ जोस त्यस्तै नै छ। र यस्तै जोसको साथ आजको आउटरन पनि कम्प्लिट गर्ने नै छ हाम्रो बोइजहरूले। आयो आयो आयो, close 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 close, good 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 good. ल ल, अब धेरै छैन आजको आउटरन चाहिँ। आउटरन के भन्ने, अब डोको रन चाहिँ गाह्रो नै हुन्छ, तर ठिक छ।
गाह्रो मौसम
आयो आयो, अब क्लोज गरौँ, क्लोज क्लोज, अलि छिटो आऊ छिटो।
दुईजना मार्शल छ धेरै यहाँ, दुईजना डोको
कम्पिटिसन भइरह, कस्तो भइरहेको सुदीप,
बोल्नै सके बोल्न सकेन।
विराज?
फेरि कस्तो भइरह, कस्तो अन्तर्वार्ता हो यता हामीसँग लिने होइन हो भने
गाह्रो गाह्रो भइरह हल्का। आज नि हामी बोल्न सक्ने
ल ल,
हो धोती हो। ल अब भन नि त, अब के सोध्छौ अब?
आजको आउटिङ कस्तो गइरहेछ त?
आजको राउटिङ एकदम बवाले भइरह, दुईजना कोचहरूसँग दुईजना केटाहरू आउँदैछ होइन।
ए
गुरु हो म त।
ए तिमी गुरु हो, तिमी गुरु रे है, म चाहिँ कोच है।
ल बवाल, एकदम बवाल भइरह।
उता चाहिँ क्यामराम्यान
अहिले अलिचोटि चाहिँ हाम्रो क्यामेराम्यान
मौसम नि बवाल छ।
मौसमले एकदम साथ बवाल दिइरह।
डोको हान्नु डोको हानेर ल गुड गुड केटा गुड गुड सुदीप भाइ, गुड वीर भाइ, हाम्रो धोती कोच इन्डियाबाट ल्याएको इन्डियन कोच।
धोतीको या या
ओहो अनि
सँगसँगै पछाडि सेरेनी
यो चाहिँ म रमाइलो भइरहेको छ भाग्न।
एकदम बवाल। हाई हाई
उता आऊ आऊ रे, मौसम चाहिँ हेर्न सक्नुहुन्छ एकदम कुहिरो ला, तर होइन रमाइलो भयो भाग्न चाहिँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ
व्हाइट गुम्बा,
व्हाइट स्तूपा चाइनिज गुम्बा भन्नुपर्दा पोखरामा एकदम फेमस छ है।
चाइनिज गुम्बा।
केटाहरू चाहिँ
तपाईँ नि अझ घुम्न आउनु होला।
तपाईँहरू घुम्न आउनु, हामी चाहिँ भागेर यो जता नि अहिलेसम्म जता नि गइयो पोखरा भ्याली सब भागेरै घुम्यो हामी त।
पैसा खर्च गरेर हामी चाहिँ विदाउट पैसा होइन, विदाउट मनी।
त्यही हो, कतै आउटिङ जाँदा रमाइलो हुन्छ चाहिँ, कतै जाँदा चाहिँ होइन धेरै लङ रुट भएर आउने बेलामा चाहिँ खुट्टा हल्का दुख्छ, लास्टै लास्टै दुख्छ। त्यही हो, नत्र हाम्रो त फ्राइडे फ्राइडे यस्तो रमाइलो हुन्छ। अस्तिको फ्राइडे झन् 22 किलोमिटर भागेको, डेन्जर रमाइलो भएको थियो।
माथिको के हो स्कुल?
खोइ यार मलाई थाहा भएन दोस्त। ल त्यही नै हो। उता हाम्रो सेरेहरू आउँदैछ, त्यो सेरे धावक। उता चाहिँ पछाडि सालाहरू आउँदैछ है, देखेको छैन राम्रोसँग। म को भन्दाखेरि म चाहिँ दिपेन गुरुङ, अनि अरूमा चाहिँ अभिषेक छ है। अब के भन्ने, दुईवटा नाम भएपछि झ्याउँछ। ल ल ल ल ठिकै छ, ल बाई, अहिले भेटाउँछु है माथि स्तूपामा गएर।
के के छ भन्दैन
बाई। हामी चाहिँ अब आफ्नो डेस्टिनेसनतिर आइपुग्न लाग्यो। यहाँबाट सिधा स्तूपाको टुप्पा देखिन्थ्यो केटा गाइज, तर अहिले कुरो लगाएर खासै देखेको छैन, देख्दै देखेको छैन भनौँ न। अनि हामी चाहिँ यहाँ भाग्दै हो होइन सेरु, के छ सेरु? ले बाबा केटा ले केटाहरू चाहिँ जे होस् डोकोमा चाहिँ राम्रै हान्छ, दुईजना चाहिँ टक्कर टक्कर भइरहेको छ, मछाड त छाड्ने छैन, टक्क दुईजना मिल्यो।
सब केटाहरूको सबै राम्रो
अहिले फिनिसिङमा हेरौँ के हुन्छ यिनीहरू दुईजनाको, अब तान्नै सक्ने हो कि होइन दुईजनाले।
के गर्छ
बिचमा चाहिँ हाम्रो साला काट्दै भोलन्टियर बस्नुहुन्छ। हामी यताबाट गयो भने चाहिँ स्तूपा पुगिन्छ है सिँढीबाट, तर हामी चाहिँ सिँढी नगइकन हाम्रो फिनिसिङतर्फ लागिरहेछौँ। फिनिसिङ चाहिँ यही अफ रोड गयो, माथि घाम लाग्यो भए खतरा सिन देखिन्थ्यो, तर केही छैन, कुहिरो लाग्छ, आनन्द आएको छ, हो कि होइन? के अरे निर्मल निलम, हाम्रो निलम भाइ राम्रो धावक भयो, अस्ति भर्खर जोइन भएको, तर राम्रै भइरहेछ भनौँ अहिलेसम्म त। ल आफू चाहिँ यहाँ फ्याँ फ्याँ गर्नु लागिसक्यो, तर केही छैन। आजै मैले राम्रो हाने भनेको आउटिङ उकालो, हाम्रो फिनिसिङ आएको अवस्था। केटाहरू चाहिँ खाली हो भने चाहिँ लास्ट ठगाए हिँड्दैछ, डोको बरु नहानिरहेछ।
केटा अलि स्याट
केटा हो केटा थाकियो।
ल ल ल
फिनिसिङ जान दुईजना
कहाँनिर हो फिनिसिङ?
उतै माथि हो सम्बुमा,
उहीँ हो सानो
लास्ट उकालो केटा हो, सकेको ताना। सुदीप भाइ चाहिँ अगाडि गयो, विराज भाइ पछाडि पछाडि फलो गर्दैछ। अब सुदीप भाइ सेलायो, विजय भाइले काटे है।
आउँछ आउने हो यो।
अब यो देख्नु भएको नि हो त, उकालो सकेपछि फिनिसिङ हो। अब सुदीप भाइ आऊ,
ए आऊ केटा आऊ।
जाऊ जाऊ जाऊ।
उता ढुङ्गासम्म आऊ आऊ, तान्यो तान्यो। सुदीप भाइ आयो, यहाँ यो फिनिसिङ, साबास। हाम्रो वीरे भाइ फर्स्ट भएको छ, आउँदैछ उता चाहिँ अर्को सुदीप भाइ। तान्यो तान्यो सुदीप भाइ, यहाँ यो। Good good good. कस्तो भयो?
बेटर।
तर राम्रो हान्ने पहिलाको भन्दा है कि होइन? ऊ त थाकेर बोल्नै सकेको छैन होइन। अब यहाँबाट पोखराको यस्तो राम्रो भ्यू देखिन्थ्यो, तर हेर्नु त कुहिरोले केही देख्नु बनाएन। जाऊ सक्दैन।
हो कि होइन?
के अरे के अरे के अरे साला को
50% लाउरे भइसक्यो कि गोर्खे जल्दी।
हो गोरे खै त नि ड्रेस 50%
हजुर, ड्रेस सेस अब टेलरमा छ, अब भरे लिन जानु पर्ला केटाहरूलाई।
हो।
भोलि होइन आइतबार टेस्टको दिनमा चाहिँ देखाइदिनु पर्ला।
अनि हामीलाई पार्टी छैन त नि 50% लाउरे भएकोमा।
पार्टी त अहिलेदेखि दाँत उदाएर राख केटा, मासु छ्यालब्याल हो।
खै तिम्रो दाँत देखाउ त बरु। आफ्नै दाँत बाँधेर आएछ, अर्कोलाई दाँत कोट्टाए उदाएर राख्यो अरे के अनि।
त्यो आफूले मासु खाने नभए नमिलेर हो कि त्यो पार्टी नदिने।
ओ आयो आयो अर्को धाबा गए डोकोको ठाउँ आहा सनम भाइ। तान्यो तान्यो
ताने ताने ताने
तान्यो तान्यो, यही फिनिसिङ हो। Good good good. ठडै डोकोको फर्स्ट चाहिँ हाम्रो वीरे भाइ। वीरे भाइ कस्तो लागिरहेछ त नि?
मेरो जेठानो नि फेरि,
अलि हल्का हल्का गाह्रो गाह्रो
गाह्रो गाह्रो डोको हान्दा गाह्रै हुन्छ
जो हिसाबले उस दिएर हो कि हौसला दिएर।
मेरो जेठानो त
तर।
जाने भएन, जाने भएन।
हो
ए ताने ताने ताने
50 मिटर नै 10 मिटर ल।
ताने ताने ताने, यो भिडियो भाइरल जान्छ क्या टिकटकमा हाल्यो भने।
ठिक, दाने त फेमस मान्छे हो नि फेरि।
अनि ओए डोकोको फोटो है फोट। स्तूपा, हामी चाहिँ स्तूपाको पछाडि टक्क लाएर सिँढीको बाटो होइन सेरे। ए केटाहरू यहाँ चाहिँ केटा के खै नि के हो थाहा छैन मलाई नि के हो ठाउँ चाहिँ होइन।
यहाँ यस्तो छ, घुम्न आउनु होला भनेर उहाँ गएर अभिषेक
तर यहाँ चाहिँ पिङसिङ छ,
युट्युबमा गएर प्रचार प्रचार गरिदिन्छ भनेर खोल्नु।
खेल्दै हो क्या सही भने यार। भर्खर चुलेले के भन्यो भन्दा हाम्रो चाहिँ युट्युब च्यानल छ, हामी चाहिँ यहाँको टक्क उस गरिदिन्छ, प्रमोसन गरिदिन्छौँ यो ठाउँलाई, टक्क यो हामीलाई चाहिँ फ्रीमा खेल्न दिनु भन्ने। अरे अरे हजुर हजुर सेरोलाई नि भन्छ बेला बेला चाहिँ खतरा खतरा। त्यो ठाउँ चाहिँ राम्रो हो है, पोखरा भनेको चाहिँ एकदम राम्रो ठाउँ लाग्छ कि मलाई अहिलेसम्म जताको नि। स्तूपा चाहिँ बबालै छ हौ। स्तूपाको तल तल, तर स्तूपामा डायमन्ड छ भन्छ, अँ के टुप्पामा डायमन्ड छ भन्छ, तर हो कि होइन मलाई चाहिँ थाहा छैन होइन
डायमन्ड त्यो हल्का उस्तो देख्थ्यो त, रियल अर्कै खाले
खै नि। तर यहाँ चाइनिज गुम्बाको चाहिँ टुप्पामा चाहिँ डायमन्ड छ भन्ने सुनेको थिएँ मैले।
डायमन्ड चम्किन्छ भनेको होइन, अलि अर्कै त्यस्तो देखिन्छ त टुप्पा।
खै यार अँ के त्यस्तो सेतो सेतो देखेछ के अरे देख्न त।
चोना आइहाल्छ नि।
र आजको हाम्रो फ्राइडे आउटरन पनि फाइनली सिद्धिसक्यो। र अघि हामी भित्र स्तूपासम्म गए पनि पानी झर्दैन, त्यो अरविन्दलाई तिर्खा लगाइसक्यो। अरविन्द झर भनेको झरेन क्या, तिर्खा लगाइसक्यो भनेर आँ गरेर बसेको,
उहाँ फिनिसिङ हाने भए उहाँ हुन्थ्यो पानी, आधी बाटो फिनिसिङ हाने।
पानी झर्छ अब है एकछिनमा। ल आज चाहिँ फर्किँदाखेरि रानीवनको बाटो आएको, रानी रानी छ यहाँ बाटोभरि, यहाँ खुट्टामा नाच्दैछ फनफन्ती रानी। केटाहरू सब यहाँ रानी केलाउँदै। ल ठिक छ ठिक छ, सपनों की रानी है, सपनों की रानीले रगत खाए पनि केही हुन्न, नराम्रो रगत चुसेर फाल्ने हो। ठिक छ, रमाइलो छ आजको आउटरन। होइन यो र आजको जुगाको दोस्त, यहाँ
अझै ठुलो हुन्छ क्या है
यो ऊ हो के, यसलाई के भन्छ भन्दाखेरि
सानो जुगा पनि रहेछ यो। राइट
यसलाई होइन, खजुर होइन, अझै ठुलो हुन्छ क्या हो अर्को खजुरो त यसलाई
खजुरी हो कि खजुरी भन्छ के। के हो यो? बल बन्छ नि यसलाई छुयो नि। यो ढेँडो ओराल्ने किरा हो कि?
ढेँडोबाट लिएर।
ढेँडो ओढाल्ने कति साह्रो हो त नि, खतरा साह्रो हुन्छ।
म त यहाँ आएर
इधर देख सकते हैं, हमको इधर जुगा लगे, यस बंदा को भी जुगा लगी है।
हम निकाल के खा लिया है।
मैंने निकालने कोशिश कर रहा हूँ। इधर अभी इस घने जंगल में कुछ भी पाया सकता है इधर।
ल अब फाइनली हाम्रो आजको आउटरनको भिडियो सकिसक्यो र हामी चाहिँ यहाँ ड्याम साइडतिर यो पुलमा हिँड्दैछौँ। कसरी खतरनाक पुल, डर लाग्दैछ पुल पनि, मान्छे नै तल झर्ला जस्तो देख्न सक्नुहुन्छ। हो हो,
के हो र यो?